जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी सहायक निरीक्षकको अन्तिम नतिजा प्रकाशन गरिएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गएको छु, कतिजना पास भएको छ र तपाईहरुको नाम छ कि छैन। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ सूचना, सूचना, सूचना। नेपाल प्रहरीमा जनपद समूहतर्फ रिक्त प्रहरी सहायक निरीक्षक पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न मिति 2081 5 महिना 28 गते नेपाल प्रहरी प्रधान कार्यालयबाट प्रकाशित विज्ञापन नम्बर 02/8182 अनुसार नेपाल प्रहरी प्रधान कार्यालय नक्सालमा सञ्चालन भएको सक्षमता परीक्षण तथा अन्तर्वार्तामा सहभागी भएका उम्मेदवारहरूमध्ये योग्यता क्रमअनुसार उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका मुख्य र वैकल्पिक सूचीमा रहेका निम्न उम्मेदवारहरूको अन्तिम नतिजा प्रकाशन गरिएको छ। यहाँ रहेको छ अन्तिम नतिजामा उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका मुख्य उम्मेदवारहरूले सम्बन्धित प्रहरी कार्यालयबाट उपलब्ध गराइएको प्रवेशपत्र, नेपाली नागरिकताको प्रमाणपत्र तथा आफूले प्राप्त गरेको शैक्षिक योग्यताको सकलै प्रमाणपत्रहरू र प्रतिलिपिहरू दुई दुई प्रति पासपोर्ट साइजको फोटो 4 प्रति साथमा लिई मिति 2082 5 महिना 1 गते आइतबार 11 बजे नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखा नक्साल काठमाडौँमा उपस्थित हुनुहुन सम्बन्धित उम्मेदवारहरूको जानकारीको लागि सूचित गरिन्छ। अब यहाँ हेर्नु निम्नमा तल अब नाम तपाईहरुको आएको छ कि छैन यहाँ हेर्नु। अब यहाँ रहेको छ अन्तिम नतिजामा योग्यता क्रमअनुसार उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका मुख्य उम्मेदवारहरू। 1 नम्बरमा रहेको छ यहाँ दर्ता नम्बर यहाँ रहेको छ, उम्मेदवारको नाम त रहेको छ टेक बहादुर बोगटी रहेको छ, बोगटी। बाबुको नाम त यहाँ रहेको छ, बाजेको नाम त यहाँ रहेको छ, छनौट समूह रहेको छ, खुल्लामा नाम निकालेको छ, 1 नम्बरमा खुल्लामा नाम निकालेको छ। अब तपाईहरु यहाँ आफ्नो आफ्नो नाम हेर्नु, नाम तपाईहरुको छ कि छैन तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु र आफ्नो आफ्नो नाम थर र दर्ता नम्बर लेखेर पठाउनु। म तपाईहरुलाई कमेन्ट मार्फत नै जानकारी गराइदिन्छु कि तपाईहरु पास छौ कि फेल छौ। भिडियोलाई अन्तिमसम्म हेर्नु, तपाईहरुको नाम छ कि छैन। तपाईहरु यहाँ हेर्दै जानु तपाईहरुको नाम आएको छ कि छैन। अब यहाँ रहेको छ अन्तिम नतिजामा योग्यता क्रमअनुसार वैकल्पिक सूचीमा रहेका उम्मेदवारहरू। यहाँ रहेको छ वैकल्पिक सूचीमा रहेको उम्मेदवारहरू। यहाँ हेर्नु खुल्लातर्फ रहेको छ, यहाँ खुल्ला समूहतर्फ रहेको छ, यहाँ तपाईहरु यहाँ हेर्नु यो वैकल्पिक उम्मेदवारहरू हो। र यहाँ रहेको छ महिलातर्फ रहेको छ, आदिवासी जनजातितर्फ रहेको छ, मधेसीतर्फ रहेको छ, यो वैकल्पिक उम्मेदवार। दलिततर्फ रहेको छ, पिछडिएको क्षेत्रतर्फ रहेको छ। मिति 2082 4 महिना 26 गते यो नतिजा प्रकाशन गरिएको छ। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।